नेपाल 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 नेपाल। दर्शकवृन्द, हामी नेपालमा छौँ, अमेरिकामा छैनौँ। यो भिड नेपालको हो, खुल्ला मञ्चको हो, टुँडिखेलको हो। आजको खेल नेपालले नेदरल्यान्डसँग खेल्दैछ। तपाईँको प्रेडिक्सन के छ भन्नुहोस् सञ्जीतजी?
एकदमै नेपाल नेदरल्यान्डसँग खेल्दा एक्साइटेड छौँ र नेपालले सुरुवाती ब्याटिङ गरेको खण्डमा चाहिँ 160 प्लसको टार्गेट दिन्छ भन्ने एक्सपेक्टेसन छ र यदि नेदरल्यान्डले ब्याटिङ गरेको खण्डमा चाहिँ नेपालले 140 भित्र चाहिँ रोक्छ भन्ने चाहिँ एउटा होप छ मलाई चाहिँ।
140 नेपालले पहिला 140मा रोक्छ, 140 ठोक्छ।
हजुर, रोक्छ, 160 ठोक्छ नेपालले चाहिँ। यदि नेपालले पहिला ब्याटिङ गरेको खण्डमा 160 प्लस गर्छ र यदि चाहिँ नेदरल्यान्डले पहिला ब्याटिङ गरेको खण्डमा चाहिँ 140मा चाहिँ नेपालले रोक्छ।
आजको खेलमा नेपालको तर्फबाट आज भन्न खोजेको त्यस्तो खाले म्यान अफ the match अथवा त्यो पर्फर्मर अफ the day को हुन्छ तपाईँको अनुमानमा?
मेरो विचारमा कुशल मल्ल, उहाँ एउटा पर्फेक्ट अलराउन्डर हुनुहुन्छ, बलिङ ब्याटिङ दुवै चल्छ उहाँको।
किन? तर पछिल्लो समय चलेको छैन नि कुशल मल्ल, कुशल भुर्तेल दुवैको।
दुवैको चलेको छैन। आशा छ वर्ल्ड कपमा उहाँहरूको सम्हालिन्छ र कुशल मल्लले जुन खालको एउटा आक्रामक हिटिङ गर्नुभएको थियो लास्ट एउटा वेस्ट इन्डिजसँगको म्याचमा, र आज पक्कै पनि उहाँको कमब्याक हुन्छ र उहाँको ब्याटबाट चाहिँ आक्रामक पारीहरू देखिन्छ, आक्रामक सिक्सहरू देखिन्छ भन्ने।
हो, तपाईँको लागि के लाग्छ भन्नु त, आजको खेलमा के कस्तो हुनसक्छ?
म आजको मेरो अनुमान भएपछि आजको पिच कन्डिसन अनुसार मलाई लाग्छ टार्गेट आज नेपालले ब्याटिङ गर्यो भने 150देखि 170सम्मको दिनुपर्छ भन्ने लाग्दछ। त्यसैले हामी नेदरल्यान्ड ब्याटिङ गर्यो,
नेपालले पहिला चाहिँ बलिङ गर्न पर्यो भने के हुनसक्छ?
नेपालले पहिला बलिङ गर्यो भने हामीले 140देखि 50सम्म रोक्नुपर्छ, 140देखि 50सम्म।
150देखि 40देखि 50सम्म रोक्नुपर्छ, रोक्न सक्छ।
हजुर सक्छ।
को हुनसक्छ आज त्यस्तो बलिङमा जम्ने आजको?
आज बलिङमा चल्ने भने चाहिँ त्यसपछि ललित राजवंशी त्यहाँ स्पिनरलाई नि सपोर्ट मिलाएको छ। त्यसै गरी यस गुड राम्रो स्टार्ट सोमपाल कामी, करण केसी, सबैको इक्वलिटी रोल हुने सम्भावना मलाई लाग्छ सबको।
आज सरप्राइज चाहिँ को हुनसक्छ बलिङमा भन्नुहोस् त?
आज सरप्राइज प्याकेजमा
जस्तो कुशल भुर्तेल पनि कहिलेकाहीँ सरप्राइज बनेर आइदिन्छन्, त्यो पिच के हुनसक्छ तपाईँको प्रेडिक्सन?
हजुर मेरो प्रिडिक्सन आजको सरप्राइज प्याकेजको रूपमा म दिपेन्द्र सिंह एरीको रूपमा हजुर छैन।
एरीलाई फिट छन् होइन उनी पूर्ण रूपमा भनेका छन् कप्तानले। यहाँ धेरैजना हुनुहुन्छ, नवीनजी पनि हुनुहुन्छ। ओहो, कति राम्रो देख्नु भएको छ नवीनजी यो ड्रेसमा। के छ आजको अनुमान भन्नुहोस् त?
आज अब नेपालले जित्छ भन्ने आश अब सबैलाई नेपाली फ्यानहरूलाई छ र जित्छ पनि नेपालले। विश्वकपमा एउटा ठुल्ठुला राष्ट्रलाई नेपालले चाहिँ, नेपाल पनि कमको टिम होइन, नेपाल पनि क्रिकेटमा माथि उदाउँदैछ। नेपाली टिमले अब हुटिङ जसरी नेपाली फ्यानले अमेरिकामा देखाएको छ त्यस्तै गरी नेपाल त अब किर्तिपुरमा हामीले देखिन्छ, त्यस्तै अमेरिकामा देखिन्छ र आज नेदरल्यान्डलाई हराएर नेपालले चाहिँ नयाँ रेकर्ड राख्नेछ। अब सुरुमा नेपालले ब्याटिङ गर्यो भने 180सम्म पुऱ्याउँछ, ब्याटिङ पिच छ त्यहाँ, र पछि नेपालले अब नेदरल्यान्डले ब्याटिङ गरे पनि नेपालले 160-70सम्म रोक्छ।
तपाईँको प्रेडिक्सन ठ्याक्कै अलिकति विश्रण बढी भनिदिनु भयो नि, के हो कुरा?
हजुर, होइन, आफ्नो प्रेडिक्सन हुन्छ, त्यो चाहिँ एउटा प्रेडिक्सन मिल्न पनि सक्यो नमिल्न पनि सक्यो, त्यो आफ्नो मनमा लागेको कुरा हो।
हामीले रेसियोमा ब्याटिङको गेम हेरेको अस्ति अमेरिका र हामीले क्यानाडाको पनि देख्न सक्यो, त्यही ग्राउन्डमा त्यो ब्याटिङ पिच छ त्यहाँ, त्यो हुनाले पनि 195को रनको टार्गेट पनि
आज
चेस गरेको थियो।
अमेरिकाले राम्रोसँग चेस गर्यो। त्यो कारणले नेपालले चाहिँ आज त्यहाँ ब्याटिङ पिच हुन 180सम्म नेपालले पुऱ्याउने र मेरो रेसियोमा 180-70मा र नेदरल्यान्ड पहिला ब्याटिङ गरे पनि उसले 160-70मा नेपालले रोक्छ।
180सम्म चाहिँ हान्न सक्छ। आज नेपालको जितको नेचर कस्तो हुन्छ? जस्तो पछिल्ला खेलहरू भइरहेछ नि, हरेक गेमहरू सरप्राइज होइन।
नेपालले
आज बिहानसम्मको खेल हेर्नु भने पाँचौँ खेलसम्म आउँदाखेरि हरेक गेमहरू सरप्राइज सरप्राइज जस्तो भइरहेका छन् होइन।
टक्करको भइरहेछ
आज बिहानको युगान्डाको सँगको खेल त एकपक्षीय जस्तो थियो, तर पनि अन्तिम डेथ ओभरमा त बवालै खेलेको थियो होइन अफगानिस्तानसँग।
त्यो त
तर पनि खेलहरू अमेरिकाको होस् अथवा श्रीलङ्कासँगको खेल होस् अथवा जुनसुकै खेलहरू जो पछिल्लो समय भइरहेछ सरप्राइज भइरहेछ। आजको खेलमा त्यस्तो खाले सरप्राइज के हुनसक्छ?
त्यस्तो भन्नाले अब गेम टक्करको हुन्छ। नेदरल्यान्ड पनि एउटा विश्वकपमा चाहिँ नयाँ टिम, नेपाल जसरी नेदरल्यान्डले साउथ अफ्रिका जस्ता देशहरू ठुल्ठुला देशलाई हराएको छ, त्यस्तै गरी नेपालले पनि आज नेदरल्यान्ड, श्रीलङ्का, साउथ अफ्रिका जस्तो देशलाई, बङ्गलादेश जस्तो देशलाई हराउँछ र नयाँ रेकर्ड राख्नेछ।
यहाँ नौस पनि हुनुहुन्छ, राख्न सक्छ होइन। के भन्नु छ?
हजुर
ल नमस्कार, के छ तपाईँ ड्रेसमा चट्ट सजिएर?
अहिले हाल्छ आज हेरिरहनु नि।
कसले कति हाल्न भन्नुहोस् त, र रोहितले कति हाल्न आज?
मेरो रोहित अहिले क्याप्टेन हो, ऊ मेन भूमिका भनेको रोहित पौडेल हो। ऊ टिमको पुरै मेन भूमिका भनेको रोहित पौडेल। रोहित पौडेलले राम्रो क्याप्टेन्सी गरेको खण्डमा एटलिस्ट नेपालले ब्याटिङ गर्न सफल, ब्याटिङ गर्न पहिलो ब्याटिङ पाउनुभयो भने एटलिस्ट नेपालले 170 प्लस त हान्नै पर्छ।
हान्छ हान्छ, जित्नै पर्छ होइन।
हजुर।
अहिलेसम्म नेपालले चाहिँ T20मा चाहिँ एसोसिएट राष्ट्रसङ्घ कुनैसँग पनि पराजित भएको रेकर्ड पनि छैन।
हजुर सर।
के भन्नुहुन्छ, राष्ट्रिय झन्डामा चट्ट परेर आउनु भएको छ?
म चाहिँ के भन्छु भने आज चाहिँ अगर म चाहिँ टचमा भर पर्छु, सबैभन्दा पहिलो नम्बर चाहिँ म टचमा भर पर्छु है।
या।
अनि टचमा चाहिँ के हुन्छ भनेपछि अगर आज नेदरल्यान्डले पहिला ब्याटिङ गर्छ भने नेपाललाई 200 भन्दा माथि नै टार्गेट दिन्छ।
दिनुपर्छ 200 भन्दा माथि नेपाललाई दिन्छ नेदरल्यान्डले।
नेपाललाई दिन्छ, नेपालले होइन कि नेपाललाई दिन्छ। अगर नेदरल्यान्डले टच जित्छ भने, अगर नेदरल्यान्ड ब्याटिङमा आउँछ भने, अगर नेपाल टच जित्छ भने चाहिँ म त्यही 80-70 नेपालले अगर टच जितेर ब्याटिङ गर्छ भने। अनि बोलिङमा पेल्नु त नेपालले आजको पेल्ने भनेकै मलाई जहाँसम्म लाग्छ करणभन्दा पनि मेन चाहिँ बोलर फर्स्ट, आज फर्स्ट प्रायोरिटी बोलर चाहिँ कसलाई दिनुपर्छ भने, किनकि दोस्रो पटक विश्वकप खेल्दैछ सोमपाल कामी।
सोमपाल कामी होइन, कति मजाको कति रमाइलो छ हेर्नुहोस् त।
यस है, सोमपाल कामीलाई चाहिँ फर्स्ट
ओ my God है।
टाइम भइदिएको भए, किनकि अहिलेको सबैभन्दा यङ प्लेयरहरू सबै हाम्रो अहिले सबै यङ प्लेयरहरू छ। रोहित पौडेल अहिले विश्वको सबैभन्दा जुनियर क्याप्टेन है, अनि अब सबै गुलसन झा सबैभन्दा सानो प्लेयर, सबैभन्दा कान्छो प्लेयर होइन।
गुलसन झा कान्छो प्लेयर होइन,
45को पनि छन् त्यहाँ मान्छेहरू, 45को प्लेयरहरू पनि छन् अरू देशको, तर अरूभन्दा पनि अब हाम्रो देशको चाहिँ सबै प्लेयरहरू सबैभन्दा सानो छन्।
सब यङ छन्, सबले रमाइलो गर्छन् होइन त,
अब सबैभन्दा अब यङ सबैले रमाइलो गरिरहेछन्, रमाइलो गर्छन् पनि। अहिलेसम्मको जति पनि खेल हेरेको छौँ हामीले, नेदरल्यान्डसँग हेरेको गेममा चाहिँ हामीले हेर्दाखेरि चाहिँ नेदरल्यान्ड चाहिँ मजाले नेपालले जित्छ, आज जित्छ, मजाले जित्छ।
दिख्छ है। तर नेदरल्यान्ड पनि सानोतिनो र चानोचुने देश त होइन नि।
त्यो खेलाडी होइन, मैले भने त अगर नेदरल्यान्डले फर्स्ट ब्याटिङ गर्छ भने,
त्यो 200 भन्दा माथि गयो भने नेपालले कति विकेटले जित्छ भन्नुहोस् त?
अगर नेपालले जित्यो भने, नेपालले चाहिँ विकेटले जित्नु पऱ्यो भने नेपालले चाहिँ धेरै भए 3 विकेटले हो, त्योभन्दा बढी जित्न सक्दैन नेपालले, सक्दैन।
सक्दैन। को चम्किन्छ आजको खेलमा?
आजको खेलमा चम्किनु भनेको मलाई चाहिँ जहाँसम्म लाग्छ मल्ल र कुशल अनि के भन्छ नि क्या शाह, के अरे अनिल शाह, त यी
रोहित पौडेल, अनिल शाह। अनिल शाहलाई आजको खेलमा खेलाउन सक्ला र?
त्यो नभए अनि हामीसँग छँदैछ त हाम्रो टाइगर हाम्रो लागि अलरेडी बाँकी छ।
टाइगर।
हाम्रो टाइगरको मैले नामै लिएको छैन, तर चम्किनु भनेको खेल्न टाइगर त अझै धेरै चम्किनु नै छ, हरेक खेलमा चम्किनु नै छ।
जस्तो म अलिकति यहाँ तपाईँहरू नवीनजी र यहाँ के अरे दुईजना आउनु होला, सन्दीपजी दुईजना हुनुहुन्छ। जस्तो अलिकति खेलको बारेमा ट्याक्टिकली विषय कुराकानी गरौँ न। जस्तो भर्खरै अनिल शाहको कुरा आयो होइन, अनिल शाहलाई टिममा जरुरी छ, तर आजको खेलमा के हुन सक्ला?
हजुर,
ठ्याक्क फर्स्टदेखि ओपनरदेखि नै कुरा गरौँ न ल।
आजको खेलमा पक्कै पनि अनिल शाह स्क्वाडमा आउनुहुन्छ र हामी होपफुली विश्वास गर्छौँ। र अनिल शाह वान डाउनमा आउनुहुन्छ। ओपनिङमा हाम्रो ओपनिङ जोडी चाहिँ टु डाउन हुँदैन। आसिफ शेख र कुशल भुर्तेलको जोडी लामो समयदेखि रहिरहेको छ र सक्सेसफुल जोडीको रूपमा पनि अनिल शाह र के अरे आसिफ शेख र कुशल भुर्तेलको जोडीलाई रूपमा लिएको छ।
म फ्लप पनि भन्छु फेरि पछिल्लो समय।
होइन, पछिल्लो केही खेलहरूमा भएको भए पनि तपाईँले हेर्नुहुन्छ भने ओडिआई या T20मा 1000 रनको पार्टनरसिप प्लस पार्टनरसिप गर्ने एउटा कन्टिन्यू जोडीको रूपमा चाहिँ उहाँहरू हुनुहुन्छ। लङ लास्टिङ एउटा नेपाली टिममा लामो समयदेखि एउटा जो जमिरहेको जोडीको रूपमा पनि देख्न सकिन्छ। त्यो कारणले गर्दाखेरि उहाँ दुइटा नै ओपनिङको विकल्प छैन र वान डाउनमा चाहिँ अनिल कुमार शाहलाई ल्याउँदाखेरि चाहिँ अलिकति बेटर हुन्छ र टु डाउनमा रोहित कुमार पौडेललाई ल्याउँदाखेरि मोस्ट बेटर हो कि जस्तो लाग्छ मलाई।
चौथो नम्बरमा कप्तान,
हजुर,
हजुर,
चौथो नम्बरमा कप्तान, पाँचौँ, छैटौँ, सातौँ, आठौँ त्यो श्रृङ्खला कस्तो होला नवीनजी?
त्यो हाम्रो चाहिँ ब्याट्सम्यानको अनुसार विकेट चाँडो गयो पनि दिपेन्द्र सिंह ऐरी पनि सिङ्गल डबल मिठो खेल्नुहुन्छ, राम्रो खेल्नुहुन्छ र पछि लास्टमा उहाँले हिट पनि हान्नुहुन्छ।
ब्याट्सम्यान विकेटको अनुसार
अनि हाम्रो गुलसन झा हुनुहुन्छ, त्यस्तै गरी हाम्रो कुशल मल्ल हुनुहुन्छ हिटिङ,
ठुलो सो
कन्टिन्यू रूपमा विकेट गयो भने चाहिँ गुलसन झालाई ल्याउनुपर्छ।
उहाँहरूलाई पनि बिचमा किन भन्दा विकेट गएन भने उहाँहरूलाई 10 ओभरसम्म नेपालको 1-2 विकेट गयो भने उहाँहरूलाई चाहिँ करण केसीलाई पनि हिटिङ खेलाडी हो, उहाँलाई पनि अगाडि T20मा अगाडि ल्याउनु पर्छ भन्ने मेरो सिद्धान्त।
सोमपाल कामीको हिटिङ उस्तै छ।
सोमपाल कामी किन भन्दा उहाँहरू चाहिँ हिटिङ खेलाडी हो, आर ब्याट घुमाउने खेलाडीहरू हुनुहुन्छ।
नवीनजी, आजको खेलमा चाहिँ जस्तो पिच अनुसार चाहिँ भने जस्तो यो आजको खेलमा चाहिँ होइन ठ्याक्कै धेरैजनाले धेरै अनुमान लगाएका छन् होइन, हामी त सुपर एक्साइटेड छौँ नेपालमा रहेर होइन। ठ्याक्कै हाम्रो खेलमा चाहिँ देखिन सक्ने नेचर कस्तो हुन्छ, खेलको प्रकृति कस्तो होला, के जाला, कतातिर ढल्केला?
खेलको प्रकृतिको रूपमा हेर्नु पर्दाखेरि नेपालले पक्कै पनि एउटा सम्हालेर ब्याटिङ गर्नेछ। आशा लाग्दा यङ एनर्जेटिक जुन एउटा बलियो 11 नै प्रस्तुत गर्नेछ नेपालले र जसमध्ये आज चाहिँ सागर ढकाललाई पक्कै पनि एउटा मौका दिनेछ, किनकि एउटा स्लो पिच रहेको छ होइन। त्यो हुनाले गर्दाखेरि एउटा अमेरिकाको उसमा चाहिँ जुन एउटा बलिङ हाबी भइरहेको छ, पछि हामीले 5 खेल हेर्दाखेरि पनि कम स्कोरहरूमा रोकेको देख्न सकिन्छ। एउटा मात्र गेम एउटा 193 भएको थियो र त्यो टार्गेट मात्र चेस गरेको थियो। त्यो कारणले गर्दाखेरि सागर ढकाललाई पक्कै पनि मौका दिनेछ र अनिल कुमार शाहलाई पनि एउटा स्टार्टिङमा ल्याइनेछ, ओपनिङ पछि वान डाउनमा ल्याइनेछ र एउटा हार्ड हिटिङको रूपमा कुशल मल्ल, दिपेन्द्र सिंह ऐरीले जसरी एउटा मिडल क्रमको सम्हालिरहनु भएको छ, गुलसन झाले सम्हालिरहनु भएको छ। यदि विकेट बारम्बार विकेट फल भयो, हाम्रो विकेटहरू छिटो गयो, पावर प्लेमा विकेटहरू छिटो गएको खण्डमा चाहिँ हामीले गुलसन झालाई माथि ल्याउन सक्छौँ भने एउटा सम्हालेर केही विकेटहरू बचेको खण्डमा चाहिँ मिडल क्रममा चाहिँ एउटा 1 way 2 down 3 down भएपछि कुशल मल्ललाई ल्याउँदाखेरि चाहिँ अलिकति मोस्ट बेटर हो कि जस्तो लाग्छ।
र आजको खेलमा चाहिँ होइन मिसिङ हुने सबभन्दा ठुलो पाटो मैले सोधेँ के होला?
सन्दीप लामिछाने सदाबार।
सन्दीप लामिछानेको जुन एउटा
क्रिकेट अफ टाइम
यो पुरा नेपालीहरूले मिस गर्नेछ सन्दीप लामिछाने आजको दिन।
बारम्बार मिस गरेको छौँ र हामीले चाहिँ सन्दीप लामिछानेलाई गेम जित्दा हार्दा मात्र होइन, सदैव मिस गर्छौँ।
अब यो पुरै वर्ल्ड कपमा मिस गर्नेछ सन्दीप लामिछाने। तर हामी चाहन्छौँ कि वेस्ट इन्डिजमा हुने गेम चाहिँ सन्दीप लामिछानेले खेल्न पाओस्, त्यही नै हाम्रो लागि, त्यही भए पनि बहुत ठुलो कुरा छ हाम्रो लागि।
एउटा नेपालको प्रमुख हतियार हो, एउटा गोल्डन की हो सन्दीप लामिछाने। त्यो कारणले गर्दाखेरि यो खालको भूमिकामा सन्दीप लामिछानेलाई पक्कै पनि मिस गरिरहेको छौँ।
तपाईँहरूले सन्दीपको नाम लिने बित्तिकै यहाँ मेरो गुजबमहरू आइरहेको छ होइन।
हजुर,
साँच्चीकै उहाँ आज चाहिँ नहुँदाखेरि चाहिँ र गेम नेपालको फेभरमा भएन भने यो दोष कसलाई दिने?
यो त पक्कै पनि एउटा खेलकुद निकायले नै लिनुपर्छ, क्यानले नै लिनुपर्छ, किनकि एउटा अभिभावकत्व गर्ने क्यान एउटा डोराउने क्यान हो। त्यो कुराहरू उहाँले चाहिँ खेलाडीलाई चाहिँ एउटा राम्रो हुँदाखेरि मात्र उहाँले
र यही बिचमा नयाँ खेलाडीलाई समर्थन गर्न समर्थकहरू पनि आउनु भएको छ। यो चाहिँ दर्शक विशेष गरी हामी टुँडिखेलमा रहेका छौँ। टुँडिखेलमा आज काठमाडौँ महानगरपालिकाले यो विशेष
जुन हिसाबले बालेन शाहले यस्तो राम्रो एउटा सरकारले एउटा क्यानले होइन गर्न पर्ने ठाउँमा एउटा मेयरले चाहिँ जुन हिसाबले गर्नुभएको छ त्यो चाहिँ बालेन शाहलाई
यो क्यानले गर्नुपर्ने काम हो। खास
बबालै छ होइन। यहाँ हामीले
धेरै धेरै धन्यवाद।
यहाँको
जुन हिसाबले लाइटको
स्क्रिनिङहरू पनि यहाँ देखाउन
यो
काठमाडौँमा हुने
सिस्टम
मात्रै होइन, लगभग काठमाडौँको तिनवटा
सम्पूर्णलाई चाहिँ मैले हृदयदेखि नै यहाँ निम्तो गर्न चाहेँ।
धन्यवाद। काठमाडौँ महानगरपालिकालाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु र
ठाउँमा पनि
Thank you Balen Shah.
Nepali क्रिकेटलाई यस्तै गरी सपोर्ट गर्ने हामीलाई नेता चाहियो।
माया गर्छ।
बालेन शाह जस्तो नेता निक्लिनु पर्यो। जसरी काठमाडौँमा धनगढीमा धरानमा निक्लिनु नेपाली क्रिकेट गेमहरूलाई चाहिँ साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ भनेर क्रिकेट फ्यानहरूको लागि जुन हिसाबले यो खुल्ला चौरमा यस्तो व्यवस्थित तरिकाले बनाउनु भएको छ, यो चाहिँ एउटा नेपाली क्रिकेटले नेपाली फ्यानले गर्व गर्नुपर्ने सरकारले हो
एउटा भन्नै पर्दा जस्तो यो क्यानले गर्नु पर्थ्यो, आज ट्यु ग्राउन्डमा राखेर गर्नु पर्थ्यो होला होइन। आज ट्यु ग्राउन्ड चाहिँ आज यो खुल्ला मञ्च
पुरानो हुनुपर्ने थियो
आज
भएको छ।
खुल्ला मनमा बालेन शाहले गर्नुभएको छ।
मूलपानी र किर्तिपुरको स्टेडियम चाहिँ आज रित्त छ।
बालेनलाई विशेष गरी बालेनलाई
त्यहाँ क्यानले कुनै पनि म्यानेजमेन्ट गर्न सकेको छैन।
विशेष धन्यवाद बालेनलाई।
आज टियुको केन्द्रीय कार्यालय रहेको ठाउँ मूलपानी सुद्धा आज खाली रहेको अवस्था छ।
विशेष गरी बालेनलाई धन्यवाद दिन चाहन्छु।
नेपालको एउटा यत्रो ठुलो दिन, एउटा ऐतिहासिक चाड जस्तो एउटा विश्वकप पुग्नु भनेको कुनै पनि संस्थाको लागि अथवा आम नेपालीको लागि कुनै खेलकुद जगतलाई, तर आज क्यान सुतिरहेको छ। उहाँहरू चाहिँ एउटा आफ्नो श्रीमती घुमाउनु व्यस्त हुनुहुन्छ। नेपालले चिनाएको जुन एउटा खेलकुद हो, खेलकुद मन्त्रालयले के गरेछ, एउटा नेपाल सरकारले के त्यो चाहिँ
तपाईँको जानकारीको लागि चाहिँ एउटा कुरा है, खेलकुद मन्त्रालय विराज भक्त श्रेष्ठले यो कार्यक्रम आयोजना सहयोग पनि गर्नुभएको छ, तर क्यानले के गर्यो भन्ने प्रश्न।
क्यानले केही पनि गरेको छैन। र यसमा चाहिँ एउटा काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन शाहले जुन खालको भूमिका निभाउनु भयो, एउटा युथहरूलाई चाहिँ एउटा मोटिभेट गर्ने काम गर्नुभयो, एउटा एकै ठाउँमा बसेर चाहिँ एउटा एकताबद्ध
क्यानले चाहिँ
रेकर्ड भइरहेछ नि होइन, रेकर्ड भइरहेछ नि होइन।
गर्ने काम गर्यो, उहाँको यो सराहनीय कामको लागि, उहाँको यो सराहनीय योगदानको लागि चाहिँ म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद दिन चाहन्छु र आजको खेल इन्जोय गर्छौँ हामी।
इन्जोय गर्छु। मैले एउटा के भन्छु भन्दा लास्टमा जय देश जय बालेन शाह भन्न चाहन्छु। यस्तो बालेन क्रिकेट पनि बालेन शाह जस्ता खेलाडी
जय क्रिकेट पनि।
नेपाल नेपाल।
मान्छे आउनु पर्छ। जय जय क्रिकेट, जय देश, जय बालेन।
जय।